पोलिटिकल अनुहार त मेरो छँदैछ, त्यसमा त कुनै दुई राय छैन। म एउटा पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभ हुँ र पोहोरको साल म एउटा पोलिटिकल पार्टीको उम्मेदवार भएर यहाँ इलेक्सन पनि लडेको हुँ। यसले गर्दा म पोलिटिकल व्यक्ति हुँ, यसमा कुनै दुई मत छैन, यो त पक्कै कुरो हो। तर यो मेरो जो अभियान छ यो जनसम्पर्क अभियान हो, यो कुनै भोटको अभियान होइन। तपाईँलाई थाहा छ यो अहिले भोटको सिजन पनि होइन, भोट अहिले टाढै छ। र तपाईँलाई यो पनि याद छ कि इलेक्सनको बेलामा र इलेक्सनको तुरन्तै पछि पनि मैले भनेको थिएँ कि प्राय यहाँ के चलन छ भने जो भोटमा उठ्छन् उनीहरू भोटको समयमा सबैलाई सम्पर्क गर्छन्, भोटको समयमा सबैसँग भेट्छन्, भोटको समयमा ठाउँ ठाउँ पुग्छ, तर त्यस पश्चात दुर्लभै भेटिन्छ, प्राय आउँदैन त्यो ठाउँहरूमा। मैले भनेको थिएँ कि मेरो क्याम्पेन त्यो समयमा सीमित समय हुनुको कारणले गर्दा मेरो क्याम्पेन सबैसम्म पुग्न सकेन होला। उदाहरणको रूपमा यही यो क्षेत्रमा पनि म भोट माग्नु आउन सकिनँ, यहाँ यो क्षेत्रको गाउँहरूतिर बस्तीतिर पनि भोट माग्नु आउन सकिनँ। तर मैले भनेको थिएँ कि म अरू नेता जस्तो होइन जो भोट माग्नु आउँछ त्यसपछि गायब हुन्छ, म बरु भोट माग्नु आइनँ तर तपाईँलाई भेट्नु चाहिँ आउँछु मैले भनेको थिएँ। र त्यस पश्चात मैले विभिन्न प्रकारले जनसम्पर्क गरि नै रहेको छु। म 24को इलेक्सन पछि हराइनँ, म 24को इलेक्सन पश्चात नभेटिने भइनँ, तर आएँ, यहाँ पनि म आएँ, फेरि पनि आएको छु। अनि यही जनसम्पर्क अभियानमा योपालि पनि म निस्केको छु। मेरो उद्देश्य छ कि यो 5 सालमा इलेक्सन, नेक्स्ट इलेक्सन नहुन्जेलसम्म, किन एक साइकल भयो, म इलेक्ट नभए तापनि मैले आफैलाई एउटा जनप्रतिनिधि मानेको छु। किन मैले मेजोरिटी नपाए पनि धेरैजनाको मैले भोट पाएको छु, धेरैजनालाई मैले आफ्नो कुरोहरू राखेको छु र यो मेरो कर्तव्य हो कि म सबैसँग भेटौँ, सबैको ठाउँमा पुगौँ, घरमा पुगौँ, दैलोमा पुगौँ अनि के कसो छ भलो कुसारी सबैको गरौँ भनेर। अनि मेरो जनसम्पर्क अभियानमा मैले एउटा सानो पर्ची पनि लिएर हिँड्दैछु र यो पर्चीमा मैले यही लेखेको छु, सबैलाई भेट्न, सबैको हाल बुझ्न, वृद्ध, वरिष्ठ, युवा, विद्यार्थी, श्रमिक, व्यवसायी, किसान, कामगार सबैसँग बात गर्न, सबैको कुरा सुन्न म तपाईँकै गाउँ तपाईँकै घर आएको छु। यो मेरो अभियानको सार यति नै हो र यसैमा म आज यहाँ आएको छु। यही क्रममा आज तपाईँको गोर्खे हाटमा पनि मैले पुग्ने सौभाग्य पाएँ। त्यहाँ साथीहरूसँग मैले भेटेँ, स्टल लगाएको साथीहरूसँग भेटेँ, राम्रो मलाई एकदमै यो इनिसिएटिभ एकदमै राम्रो लाग्यो। यसमा जतिजना संलग्न छन् सबैलाई म बधाई दिन चाहन्छु, सबैको म सम्वर्धना गर्न चाहन्छु। अनि यहाँको उद्यमिता पनि मैले देखेँ, सबैको म सराहना गर्छु र यसरी नै म सबैलाई भेट्दै भेट्दै सबैको हाल खबर लिँदै हिँड्ने हो। यति नै हो मेरो अभियान। सकारात्मक नै हुन्छ, होइन? जनसम्पर्कमा कहिले नकारात्मक हुन सक्दैन। जनसम्पर्क भन्ने कुरो नै यस्तो कुरो हो कि हामी एउटा सामाजिक प्राणी हौँ। हामी सबैजना सामाजिक प्राणी हुनु कारणले नै हाम्रो समाज छ, पोलिटिक्स छ, सामाजिक प्राणी हुनु कारणले नै हाम्रो अस्तित्व छ र एउटा सामाजिक प्राणी हुनु कारणले जनसम्पर्क गर्नु एकदमै जरुरी हो। र खास गरी जब म एउटा राजनैतिक कदममा म हिँड्नु थालिसकेको छु, यो मेरो एउटा कर्तव्य बनिन्छ कि जनताको घरसम्मै पुगेर त्यहीँ नै उनको अवस्था के छ त्यहाँ मैले बुझ्नु जरुरी छ। र मेरो लागि यो जो जनसम्पर्क अभियान छ, जनतालाई भेटेर कुनै लाभ पाउने होइन, तर मेरो लागि आफै पनि शिक्षित हुने एउटा यो अभियान हो। म पुग्छु, होइन, म बुझ्छु कस्तो अवस्थामा छ, के अवस्थामा छ, के दुःख सुख छ, हालत कस्तो छ, यहाँको वातावरण कस्तो छ, त्यो सबै बुझ्ने एउटा अभियानमा छु। र अहिलेसम्म म केही ठाउँमा पुगेको छु र जहाँ पनि गएँ यही दुःख सुख सबैको मैले बुझ्दै र आउँदो दिनहरूमा कसरी सबैसँग मिलेर काम गर्नुपर्ने त्यो कुरोमा पनि मैले आफ्नो एउटा ज्ञानवर्धन पनि गर्दै हिँडेको छु।
अच्छा सर, तपाईँले जनसम्पर्कको कुरा गरिरहँदाखेरि जनसम्पर्क गर्ने क्रममा यस्ता सुकिला ठाउँहरूमा मात्र त जनता बसेका छैनन् होला, यस्ता दुर्गम बस्तीहरू छन् जहाँ चाहिँ विकासको नाममा आजसम्म केही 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 भएको छैन, त्यस्ता ठाउँहरू छन्, त्यस्ता गाउँहरू छन् मिरिकमा पनि। ती गाउँहरूलाई चाहिँ तपाईँले पनि किनारा गरेको हो कि ती गाउँहरूमा पुग्न आवश्यकता बोध नगर्नु भएको हो कि, जस्तो कि सत्ताले गरिरहेको छ, तपाईँहरू पनि पुग्ने प्रचेष्टा समेत नगरेको हो कि के हो, अलिकति बताइदिनु।
होइन, यसमा म तपाईँसँग अलिकति तपाईँलाई यो बताउन चाहन्छु कि वास्तवमा यी ठाउँ नै मेरो प्राथमिकता रहनेछ यो अभियानमा। अहिले त यो अभियान सुरु मात्रै भएको, मैले कति ठाउँहरू चिन्हित गरेको छु र मैले कति ठाउँमा पुग्ने कोसिस गरेको छु। तर जसै मैले भने कि आउँदो सालहरूमा यस्तो यस्तो हुनेछ कि म कुनै यस्तो ठाउँ हुने छैन जहाँ म पुगेको हुने छुइनँ। मैले आफैसँग एउटा प्रण गरेको छु कि म सबै ठाउँमा पुग्छु भनेर। र खास गरी यो वर्तमान जो अभियान छ यस दौरान पनि मैले कति ठाउँहरू चिन्हित गरेको छु जहाँ पुग्नेछु। मैले यो पनि थाहा पाएँ कि हाम्रो इलेक्टेड जो रिप्रेजेन्टेटिभहरू छ कति समयदेखि इलेक्टेड रिप्रेजेन्टेटिभ भए तापनि ती ठाउँहरूमा पुग्नु भएको छैन। म त इलेक्टेड होइन, म त एउटा साधारण नागरिक नै छु। जब मैले केवल इलेक्सनमा लडेर जनताको कति कुरोहरूलाई बोकेर इलेक्सनमा लडेको हो, तर मैले कुनै जनप्रतिनिधित्व गर्ने कुनै पदमा म छुइनँ र पनि म पुग्छु।
तर दुर्भाग्य कुरो मैले के बुझेको छु भने कति ठाउँमा जहाँ म चिन्हित गरेर म पछि तपाईँले थाहा पाउनुहुन्छ म कहाँ कहाँ पुगेँ भनेर, 2-4 दिनभित्रमा तपाईँले थाहा पाउनुहुन्छ। तर जहाँ जहाँ म पुग्ने मैले सोचेको छु तीमध्ये कति ठाउँ छ जहाँ प्रतिनिधित्व गर्ने इलेक्टेड रिप्रेजेन्टेटिभहरू, चाहे त्यो एमपी होस् या एमएलएहरू, उहाँ नपुगेको ठाउँहरू पनि छन् र ती सबै ठाउँमा पुग्छु। त्यो मेरो अभियान हो। उहाँहरू पुग्नुभयो भएन त्यसमा मैले बेसी टिप्पणी पनि गर्नु पर्दैन। मेरो अभियान हो कि म सबै गाउँमा पुग्छु, सबै बस्तीमा पुग्छु, समय लाग्छ तर सबै ठाउँमा पुगेको हुन्छु।
वर्तमान पहाडको राजनीति जो छ, एकातिर सिक्किम विलयको कुराहरू उठिरहेको छ, अर्कोतिर गोर्खाल्यान्ड आन्दोलनको गोर्खाल्यान्डको आवाजहरू दिनानुदिन दबिरहेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ? त्यही स्थानीय तहको सरकार पनि चलिरहेको छ, एमएलएहरूको ताल तपाईँहरूले देखिसक्नु भएको छ र यस्तोमा केही टिप्पणी गर्न चाहनुहुन्छ पहाडको राजनीतिमा?
यो त अब सबैले जानेकै कुरो हो कि जुन मुद्दालाई प्राथमिकता दिएर पछिल्लो दिनहरूमा इलेक्सनमा सबैजना उत्रेका थिए त्यसको प्राथमिकता हराउँदै गएको छ। तपाईँले नै भन्नुभयो, खास गरी यहाँको पोलिटिकल सोल्युसन र जनजातिको मुद्दा, यही दुईवटा मुद्दा त मेन मुद्दा थियो, पोलिटिकल मुद्दा। यसबारेमा त समाधान त टाढोको कुरो, प्राय प्राय चर्चा नै विलुप्त भएर गएको छ। अनि जो हाम्रो जनप्रतिनिधिहरू छन् उहाँले त यसबारेमा कुरै गर्न प्राय प्राय छोडिसकेका छन् र यस्तो अवस्था भइसकेको छ कि आज आम जो हाम्रो मानिसहरू छन् उहाँहरूले पनि प्राय यसमा आशा छोडिसकेका छन्, यसमा साह्रै बेसी आशा पनि गरेको छैन। र लास्ट टाइम पनि म आउँदा मैले अनुभव गरेको थिएँ, यहाँ त्यति बेला जनजातिको मिटिङ हुन्छ, मिटिङ हुन्छ भन्ने खुब कुरो थियो, तर त्यसबारेमा आम मानिसहरूमा कुनै प्रकारको एक्साइटमेन्ट या कुनै प्रकारको उत्सुकता मैले पाइनँ। यस्तो अवस्था भएको छ, यो दयनीय अवस्था हो, यो दुःखी अवस्था, दुःखलाग्दो यो अवस्था हो। निश्चय नै यो ठाउँले पोलिटिकल सोल्युसन मागि नै रहेको छ। निश्चय नै यहाँ केही मुद्दाहरू छन् जो धेरै समयदेखि लम्बित भएर आएको छ र यो म मान्छु कि हाम्रो इलेक्टेड जो रिप्रेजेन्टेटिभहरू छ उहाँको एउटा फेलियर हो। तर म जहाँसम्म छ म आफ्नो पार्टीभित्र, पार्टीको फोरमभित्र जहाँ जुन जुन प्रकारले यसलाई उठाउनुपर्छ त्यो म उठाइ नै रहेको छु। मेरो पार्टीका नेतृत्वहरूलाई पनि यसबारेमा अवगत गराउने काम र हामी कुन प्रकारले यसमा दबाउ दिन सक्छौँ त्यो आउँदो दिनमा हामी रणनीति बनाउनेछौँ। तपाईँलाई थाहा छ, हाम्रो नेता प्रतिपक्षले भन्नुभएको छ, सिस्टम गभर्मेन्ट सरकार उनीहरूको तर विचार र सिस्टम चाहिँ हाम्रो चल्छ भनेर। जातिगत जनगणनाको विषयमा पनि तपाईँले देखिसक्नु भएको छ, कङ्ग्रेसको दबाउले नै गर्दा आज सरकारले युटर्न गरेर जातिगत जनगणना गर्छौँ भनेको छ। पहिले त यो सरकारले जातिगत जनगणनाको अवहेलना गर्थ्यो, त्यो कुरोको त्यो कन्सेप्टलाई नै हौसलेमा उडाउँथ्यो। तर आज राहुल गान्धीको र कङ्ग्रेसको र नेता प्रतिपक्षको रूपमा उनले जो दबाउ दिनुभयो त्यही अनुसार सरकारले पनि गर्दैछ। आउँदैन हेरौँ हामीले कुन कुन फोरममा कहाँ, त्यसमा हामी कमिटेड छौँ।
अच्छा, जातिको उत्थानको निम्ति धेरै कामहरू गर्नुभएको तपाईँले है, र अहिले पोलिटिकल सिनारियो, वर्तमान सिनारियोमा बदलदो डेमोग्राफीको कुराहरू आइरहेको छ। यहाँ मात्र होइन, सिक्किमबाट पनि त्यही प्रकारको कुराहरू आइरहेको छ। यस्तोमा के साँच्चै यो च्यालेन्जिङ हो?
निश्चय नै डेमोग्राफी हामीले धेरै डेमोग्राफीको बारेमा सुन्दैछौँ र च्यालेन्जेसहरू पनि छ। खास गरी हामी जस्तो ठाउँहरू जहाँ हामी माइनोरिटीमा छौँ, हामी अल्पसङ्ख्यकहरू छौँ र हाम्रो ठाउँहरूलाई हामीले संरक्षित गर्न चाहन्छौँ, यस्तो ठाउँमा डेमोग्राफी, चेन्जिङ डेमोग्राफी हाम्रो लागि एउटा च्यालेन्ज हो। तर साथै योभन्दा ठुलो च्यालेन्ज के छ भने 2011 पछि हाम्रो सेन्सस भएको छैन। जबसम्म हाम्रो सेन्सस हुँदैन र सेन्ससमा हामीले जबसम्म ठोस डेटा पाउँदैनौँ तबसम्म यस विषयमा कुनै पनि नीति बनाउनु नै असम्भव हुन्छ। सो सबैभन्दा पहिले हाम्रो दबाउ जस्तो छ, एउटा सेन्सस हुनुपर्छ, सेन्सस कम्प्रिहेन्सिभ हुनुपर्छ। सेन्ससको रूपरेखा कस्तो हुन्छ सरकारले अहिले बताउनु भएको छ, बताएको छैन। सरकारले केवल भनेको छ सेन्सस हुनेछ भनेर। र सेन्ससको आधारमा जसले ट्रुली यहाँको माइनोरिटिजहरूको पनि अवस्था कस्तो छ, सोसियो इकोनोमिक सिचुएसन कस्तो छ, जबसम्म त्यो इङ्गित गर्दैन हामीले यसबारेमा कुनै ठोस पोलिसी लिन या कुनै ठोस कदम गर्न या त्यसप्रति कुनै ठोस समाधानप्रति काम गर्न हामीलाई मुस्किलै पर्छ। सो हामी हेरौँ सेन्सस सरकारले कुन प्रकारले कन्डक्ट गर्छ, सिन्सियरली कन्डक्ट गर्छ र साँच्चै नै हामी जस्तो माइनोरिटिजहरूको सोसियो इकोनोमिक सिचुएसन उजागर गर्छ कि गर्दैन त्यो हेर्नुपर्नेको छ।
अच्छा, कङ्ग्रेसले चाहिँ हाम्रो जुन चाहिँ गोर्खाहरूको मुद्दा छ यसलाई कसरी हेरिरहेको छ? सत्तामा छैन कङ्ग्रेस, तर पनि यो मुद्दालाई हेर्ने नजर कस्तो छ?
हामीले इलेक्सनको बेलामा पनि भनेको थियौँ र त्यसैमा हामी अझै पनि कायम छौँ कि हामी यस ठाउँको पोलिटिकल सोल्युसन चाहिँ संवैधानिक एउटा सोल्युसनप्रति हामी समर्पित छौँ, कन्स्टिट्युसनल सोल्युसनप्रति। र जे पनि समाधान हुन्छ त्यो कन्स्टिट्युसनमा जे एभाइलेबल छ, कन्स्टिट्युसनको अनुसार जे हामी गर्न सक्छौँ त्यो समाधानप्रति हामी समर्पित छौँ। यहाँ बितेको दिनमा पनि जति पनि पोलिटिकल केही एचिभमेन्ट भएको छ भने म घरिघरि भनिसकेको छु, फेरि पनि दोहोऱ्याउनु म तयार छु कि यस क्षेत्रमा हाम्रो क्षेत्रमा कुनै पनि पोलिटिकल सोल्युसन, पोलिटिकल या केही हामीले एचिभमेन्ट गरेको छौँ भने त्यो कङ्ग्रेसको समयमै गरेको छौँ। भाजपाको समयमा अहिलेसम्म हामीले केही पनि पोलिटिकल एचिभमेन्ट गरेको छैनौँ र यो आउँदो दिनमा हाम्रो जनताले पनि रियलाइज गर्नेछ कि यहाँको समाधान चाहिँ कङ्ग्रेसको तर्फबाट नै हुनेछ।
सर, तपाईँले भनिराख्नु भएको थियो कि जनता निराशावादी एउटा मार्गतिर अग्रसर भइरहेको छ, राजनीतिक मुद्दा फरक नभएर अन्य अन्य झिना मसिना कुराहरूमा अल्झिरहेको अवस्था छ र यसमा अब परिवर्तनको द्वार, परिवर्तनको मार्ग कहाँ छ? कङ्ग्रेस बाहेक कङ्ग्रेसले नै परिवर्तन ल्याउने हो त? यहाँ त केही अन्य मार्गहरू पनि छन्।
किनभने यो एउटा पोलिटिकल मुद्दा हो, यसको सोल्युसन पोलिटिकल फोरममै हुन्छ। अन्त पोलिटिकल फोरममा हुनुको लागि पोलिटिकल पार्टीहरूको मार्फत नै हुन्छ। मैले भनिरहनु पर्दैन कि कङ्ग्रेसले नै ल्याउँछ भन्दा, त्यो मैले भनिरहनु पर्दैन, किनभने प्रत्येक पार्टीकोहरूलाई तपाईँले सोध्नुभयो भने उहाँले भन्छ हाम्रै पार्टीले नै ल्याउँछ। भाजपाले सोध्नुभयो भने भाजपाले भन्छ हामी नै एउटा सोल्युसन हौँ। अरू कोही पोलिटिकल पार्टीलाई सोध्नुभयो भने पोलिटिकल पार्टीले हामी नै सोल्युसन भन्छ। र मैले पनि यदि कङ्ग्रेस नै सोल्युसन ल्याउँछ भन्दा कतिले त्यही श्रृङ्खलामा सोच्न सक्छ। तर म त फेरि पनि याद दिलाउन चाहन्छु, यस क्षेत्रमा जति पनि पोलिटिकल एचिभमेन्ट भयो, चाहे त्यो भाषाको मामलामा होस्, चाहे त्यो डिजिएचसीको एकर्डको मामलामा होस्, चाहे त्यो सिटिजनसिपको विषयमा जो नोटिफिकेसन जारी भएको थियो ग्याजेट नोटिफिकेसन त्यसको मामलामा होस्, या जिटिएको मामलामा होस्, जति नै थियो, या सिक्स सेड्युलको बिल पार्लियामेन्टमा पेस हुनुसम्म होस्, त्यो सब कङ्ग्रेसको बेलामा भएको। त्यसको ठिक विपरीत हामी भाजपाको पछिल्लो यति वर्षको अवधिलाई हेऱ्यौँ भने त्यसमा कुनै पोलिटिकल एचिभमेन्ट भएको हामी देख्दैनौँ। दुईवटा कुरो लिएर यिनीहरू निस्केको थिए, पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11 जनजातिको मुद्दा, दुवैमा कुनै पनि तरक्की भएको हामी देख्दैनौँ। सो यो इतिहास नै हाम्रो लागि गवाह छ। इतिहासलाई नै हामीले हेऱ्यौँ भने, यो इतिहास कङ्ग्रेसको इतिहास र भाजपाको इतिहासलाई हेऱ्यौँ भने त्यसपछि मैले कोही टिप्पणी गर्नु पर्दैन, यो छर्लङ्गै हुन्छ कि समाधान कहाँ हुनसक्छ। तपाईँले आफ्नो प्रश्नमै उत्तर पनि दिनुभयो। तपाईँको प्रश्न थियो कि 10 साल पूर्ण मेजोरिटीमा थियो, त्यो समय त केही गरेन भने अहिले जब कमजोर सरकार छ, मेजोरिटीमा छैन, एउटा भाजपाको सरकार पनि होइन, यो त गठबन्धनको सरकार हो, अहिले त झन् कहाँ गर्छ र भनेर उनीहरूको प्रायोरिटी अहिले निश्चय नै छैन। उनीहरूको प्रायोरिटी केवल आफ्नो सरकारलाई जोगाउने, सरकारलाई बचाउने, सरकारको इन्ट्रेस्टलाई बचाउने, आफ्नो सत्तालाई बचाउने, त्यतापट्टि मात्रै इन्ट्रेस्ट छ। र यसैले गर्दा मैले भने कि हामीले भाजपालाई प्रशस्तै मौका दिएकै हौँ, भाजपालाई प्रशस्त मौका, प्रशस्त समय दिएका हौँ। र ठिक छ, भाजपाले केही परिणाम दिनु सकेन होला, तर कमसेकम परिणामतिर केही अग्रसर भयो भन्ने प्रमाण पनि छैन। परिणामप्रति अलिकति अगाडि बढेको छ, रिजल्ट ओरिएन्टेड एउटा केही कदम उठाएको छ भन्ने पनि छैन। उहाँको अहिलेसम्म पनि हाम्रा यहाँको प्रतिनिधिहरूले जब 11 जनजातिको विषयमा चिठी लेख्नुहुन्छ कि किन समाधान भएन भनेर, त्यहाँबाट उत्तर आउँछ, हामीले तपाईँको पत्र पायौँ र यसलाई मैले उचित ठाउँमा फरवर्ड गरिदिएको छु या यसको बारेमा हामी चाँडै केही गर्छौँ भनेर। यो कहिले भन्दैछ? जब यहाँको प्रतिनिधिले अलरेडी क्लेम गरिसकेको छ कि यसमा रिजल्ट आउनै आँटेको छ, अब एकदम अन्तिम चरणमा छ, अन्तिम चरणमा अब रिजल्ट मात्रै आउनु बाँकी छ भन्छ प्रतिनिधिले, र त्यही प्रतिनिधिले फेरि चिठी पनि लेख्छ किन हाम्रो केही काम भएन भनेर, फेरि जवाब पाउँछ चिठी पायौँ अब यसबारेमा केही गर्छौँ भनेर। अब त यो छर्लङ्गै भयो यो गेम कि यो त रिजल्ट पाउनु त टाढोको कुरो, रिजल्टप्रति कुनै रिजल्टको दिशातर्फ कुनै प्रगति नै भएको छैन। म हमेसा यो इक्जाम्पल दिन्छु, लास्ट टाइम पनि यो इक्जाम्पल मैले तपाईँहरू सम्मुख दिएको थिएँ। यसो हामीलाई भनियो कि दिल्लीबाट हिँडेको ट्रेन एकदम आइपुग्नै आँट्यो भनेर प्रतिनिधिहरूले भन्छन् हामीलाई, आउनै आँट्यो रिजल्ट आज कि भोलि छ भनेर। तर उनीहरूको पत्रचारबाट हामीलाई थाहा लाग्छ कि उहाँ आफै गुनासो गरेर दिल्लीलाई चिठी लेख्छ कि ट्रेन किन हिँडेकै छैन भनेर चिठी लेख्छन्। सो ट्रेन किन हिँडेको छैन भने ट्रेनको त अहिले नामकरण पनि भएको छैन, ट्रेन अलट पनि भएको छैन, रिजल्ट आउनु त टाढो कुरो। यो अब त स्पष्ट भयो, मैले भनिरहनु पर्दैन। अब त तपाईँले बाटोमा ऱ्यान्डमली कसैलाई सोध्नुभयो भने पनि सबले यही भन्छ कि अब त कुनै आशा छैन भनेर भन्छ, पार्टीका कार्यकर्ताहरू बाहेक। र यसैले गर्दा यो मेरो मान्नु।